सदैव तत्पर छौँ।
क्या बलियो! उहाँ मात्र होइन, उहाँको गाडी त झनै बलियो।
अत्याधिक भारवाहन क्षमता, फ्रन्ट टायरमा स्प्रिङ पत्ता सहित अत्याधिक माइलेज, लो टर्निङ रेडियस।
सबले भन्छन् म बलियो छु, तर म भन्दा नि बलियो छ मेरो यो दोस्त।
A joint venture with Nissan.
Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले स्थानीय र प्रादेशिक निर्वाचन नगरी सरकार नढल्ने बताउनु भएको छ। प्रेस चौतारी रूपन्देहीले बुटवलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै सचिव भट्टराईले एमालेसँग पर्याप्त बहुमत रहेकोले पनि सरकार नढल्ने स्पष्ट पार्नुभयो। उहाँले संविधान सभा निर्वाचन कंग्रेस नेतृत्वको सरकारले र संविधानको कार्यान्वयन एमाले नेतृत्वको सरकारले गर्ने सहमति भए पनि कंग्रेसले राजनैतिक बेइमानी गरेको आरोप लगाउनुभयो। सरकारको बचाउ गर्दै सचिव भट्टराईले राष्ट्रपति, उपराष्ट्रपति र सभामुख चुनाव गराउनुका साथै कठोर नाकाबन्दीको सामना गर्न सक्नु सरकारको सफलता भएको दावी गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय दबावका कारण नाकाबन्दी खुले पनि नेपालप्रति भारतीय दृष्टिकोण नबदलिएको टिप्पणी गर्नुभयो। पत्रकारहरूको जिज्ञासामा उहाँले 65 सालमा तिनाउमा बगेको भनिएको एमाले भित्रको गुट एमाले भित्र अझै बाँकी रहेको स्वीकार गर्दै गुट भए पनि नेपालमा सबैभन्दा बढी आन्तरिक व्यवस्थापन मिलाउन सक्ने पार्टी एमाले नै भएको दावी गर्नुभयो। पार्टीको कार्यक्रममा सहभागी हुन नेपालगञ्ज जाने क्रममा नेता भट्टराईले बुटवलमा यस्तो बताउनु भएको हो। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समितिले नेपाली सेनाले सार्वजनिक गरेको ऐन विपरीत बिस्कुट खरिद गरेकोमा चासो व्यक्त गरेको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले वर्षेनी बिना प्रतिस्पर्धा एउटै कम्पनीबाट बिस्कुट खरिद गरेको भन्दै चासो व्यक्त गरेको हो। बैठकमा सहभागी रक्षा मन्त्रालयका कायम मुकायम सचिव सूर्यकान्त पन्थीले नेपाली सेनाले प्रयोग गर्ने बिस्कुट स्वास्थ्यका लागि राम्रो र सस्तो भएको बताउनुभयो। समितिका सभापति भीष्मराज आङदेम्बेले नेपाली सेना सार्वजनिक निकाय भएकोले खरिद प्रक्रियामा ऐन अनुसार जान आग्रह गर्नुभयो। यस सम्बन्धमा रक्षा मन्त्रालय, पदाधिकारी, उद्योग मन्त्रालय, सेना, नापतौल तथा गुणस्तर विभागका सरकारवाला निकायसँग छलफल गर्ने जानकारी सभापति आङदेम्बेले दिनुभयो। बैठकमा कंग्रेसका सांसद महालक्ष्मी उपाध्यायले मुलुकमा हाई एनर्जी बिस्कुटका अरू कम्पनी हुँदाहुँदै पनि एउटा मात्र कम्पनीबाट खरिद गर्नु आपत्तिजनक भएको धारणा राख्नुभयो। नेकपा एमालेका सांसद सुवास ठकुरीले नेपाली सेना जस्तो सम्मानित संस्था ऐन विपरीत जान सुहाउँदो कुरा नभएको बताउनुभयो। खुला विश्वविद्यालय सम्बन्धी विधेयकको बारेमा भएका छलफलको आधारमा प्रतिवेदन तयार पार्ने संसदीय समितिले निर्णय गरेको छ। मस्यौदा बनेको 5 वर्षपछि खुला विश्वविद्यालय सम्बन्धी विधेयक अघि बढ्ने भएको हो। व्यवस्थापिका संसद मातहतको महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिले खुला विश्वविद्यालय विधेयक 2072 माथि आएका विभिन्न संशोधन र सुझावबारे मंगलबार छलफल गर्दै अन्तिम प्रतिवेदन तयार गर्ने निर्णय गरेको हो।
समितिले सभापति रन्जु कुमारी झा सहितको कार्यदललाई प्राप्त संशोधन र सुझाव समेटी प्रतिवेदन तयार गर्न जिम्मेवारी दिएको छ। मंगलबार भएको छलफलमा समितिका सदस्यले विधेयक ढिलै भए पनि संसदमा आएकोमा सकारात्मक भन्दै कम खर्चमा गरिब र विपन्न विद्यार्थी र विदेशमा रहेका नेपालीले पढ्न पाउने गरी विश्वविद्यालय स्थापना गर्नुपर्ने धारणा राखेका छन्। यो विधेयक अघिल्लो सरकारका शिक्षा मन्त्री चित्रलेखा यादवले संसदमा पेश गर्नुभएको थियो। शिक्षा मन्त्रालयका सहसचिव डाक्टर डिलीराम रिमालले विश्वविद्यालय सञ्चालनको लागि जग्गा, इन्टरनेट लगायत पूर्वाधारको तयारी भइरहेको जानकारी दिनुभयो। पूर्वाधार समितिले काभ्रे पलाञ्चोकको बनेपामा करिब 14 रोपनी जग्गा विश्वविद्यालयका लागि लिइसकेको छ। गैर आवासीय नेपाली रहेका 56 भन्दा बढी देशबाट शैक्षिक एवं विज्ञान प्रविधिका क्षेत्रमा आर्जित ज्ञान, सिप, पुँजी, अनुभव र अन्तर्राष्ट्रिय शैक्षिक सम्बन्ध बढाई नेपालमा उच्च शिक्षाको विकासमा सहयोग गर्न सरकार र गैर आवासीय नेपाली संघबीच सहमति भएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
Nepali कंग्रेसको हालै सम्पन्न 12औं महाधिवेशनका क्रममा स्थानीय तहदेखि केन्द्रसम्म निर्वाचनको लोकतान्त्रिक अभ्यास भयो। निर्वाचनबाटै छानिएको कंग्रेस केन्द्रीय समितिको सभापतिमा शेरबहादुर देउवा विजयी भएका छन्। सभापतिका रूपमा विधानले देउवालाई 21 जना सदस्य मनोनित गर्ने अधिकार दिएको छ। निर्वाचित सभापतिले मनोनयन गर्ने केन्द्रीय सदस्यमा भने पराजित नेताहरूकै बाहुल्य हुने देखिएको छ।
मनोनयन गर्न नपाउने व्यवस्था उल्लेख भएका कारण विगतदेखि नै कांग्रेसमा पराजितलाई मनोनित गर्ने परम्परा बस्दै आएको छ। सभापति सहित पदाधिकारीमा पराजित भएका नेतालाई केन्द्रीय सदस्यमा मनोनित गर्नु स्वाभाविक भए पनि केन्द्रीय सदस्यमै पराजित भएकालाई सोही पदमा मनोनित गर्नु महाधिवेशनले अभिव्यक्ति गरेको मतलाई अस्वीकार गर्नुभएको कांग्रेस राजनीतिका जानकारहरू बताउँछन्। यद्यपि सभापति देउवाले हालसम्म आफूसँगै प्रतिस्पर्धा गरेका रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, महामन्त्रीमा पराजित अर्जुन नरसिंह केसी, गगन थापा तथा कोषाध्यक्षमा पराजित चित्रलेखा यादव र उमाकान्त चौधरीलाई केन्द्रीय सदस्यमा मनोनित गरिसकेका छन्। मनोनित भएका 7 जना मध्ये 6 पदाधिकारीमा पराजित भएका हुन् भने अस्वस्थताका कारण महाधिवेशनमा उम्मेद्वार नरहेका नेता नरहरि आचार्य पनि केन्द्रीय सदस्यमा मनोनित भइसकेका छन्। महाधिवेशनमा केन्द्रीय सदस्य हारेका कतिपय नेताहरूले संसदीय दलको निर्वाचनका दौरानमा केन्द्रीय सदस्य बन्नकी लागि खेमा परिवर्तन गरेका थिए। मनोनित हुने चर्चामा रहेका अधिकांश नेता महाधिवेशनमा पराजित रहेका छन्। महाधिवेशनमा उम्मेद्वार नरहेका किशोर सिंह राठौर, श्याम घिमिरे लगायतका नेताहरू मनोनयनको प्राथमिकतामा रहेको बताइएको छ। त्यसैगरी खुल्ला सदस्यमा पराजित पद्मनारायण चौधरी,
आयो बढी सानो कसरी छ? ल यो रहन्थ्यो।
मनमोहन भट्टराई, लक्ष्मण घिमिरे,
आयो कुन यो
गरिरहेका छन्। महाधिवेशनका बेलामा बनेको गठबन्धनको दबावमा पछिल्लो समय देउवाले आफ्नो समूहमा रहेर निर्वाचन हारेका तथा पौडेल पक्ष छोडेर आएका नेताहरूलाई मनोनित गर्ने तयारी गर्दैछन्। देउवा निकट एक केन्द्रीय नेताका अनुसार खुल्लातर्फ शीर्ष 25मा नअटेका 35 नम्बरसम्मका नेतालाई मनोनयन गर्न देउवामाथि उच्च दबाव छ। देउवाले भने 26 देखि 30मा अटाएकालाई मनोनित गर्ने मनसाय बनाएका छन्। सभापतिमा विधानले दिएको अधिकार प्रयोग गर्दा महाधिवेशनको मतको उपेक्षा नहुने भन्दै सबैलाई समेट्ने क्रममा केही पराजितलाई पनि समेट्नु पर्नेछ। पौडेल पक्षका केन्द्रीय सदस्यहरू भने पराजितलाई केन्द्रीय सदस्य मनोनित गर्ने कुरामा सहमत छैनन्। कांग्रेस विधानमा सभापतिले एक महामन्त्री, एक कोषाध्यक्ष र एक सहमहामन्त्री मनोनयन गर्न पाउने व्यवस्था छ। महामन्त्री, कोषाध्यक्ष र सहमहामन्त्रीमा कसलाई ल्याउने भन्नेमा पनि आफ्नै खेमाबाट देउवामाथि तीव्र दबाव छ। सदस्य मनोनयनमा आफ्नो समूहको व्यवस्थापन गर्ने नाममा पराजित समूहलाई पुरै नजरअन्दाज गरेर अघि बढ्न मिल्दैन। विगतमा आफूले हार्दा स्थापित गरेको 40 र 60 को नजिरले पनि अब उनलाई दुःख दिनेछ।
कांग्रेसका प्रतिपक्षमा रूपान्तरण हुन गइरहेको पौडेलले सोही नजिरका आधारमा देउबालाई पाइला पाइलामा बल्छी छाप्ने छैनन् भन्न सकिन्न। पौडेल देउबासँग पराजित भए पनि उनको मत संख्या उल्लेख्य छ। सो मतको आधारमा हेर्दा केन्द्रीय कमिटिमा उनको बलियो उपस्थिति हुन सक्ने अनुमान गर्न सकिन्छ। त्यसो भएमा देउबालाई झन असुविधा हुनेछ। कांग्रेसभित्र लामो समयदेखि प्रतिपक्षी भूमिकामा रहेका देउबा महाधिवेशनमा जित निकालेसँगै कांग्रेसको संस्थापनमा रूपान्तरण भएका छन्। देशको सबैभन्दा ठूलो पार्टीको प्रमुख भएका नाताले अबको दिनमा नेपाली राजनीतिमा उनको बाक्लो प्रभाव देखिनेछ। बदलिएको पार्टीगत हैसियतसँगै आफ्नो सोच, सक्षम र शैली रूपान्तरण गर्नुपर्ने चुनौती देउबा सामु छ। सधैँ आफ्नो गुटको मात्रै चिन्ता लिन अभ्यस्त देउबाले अब सिंगो पार्टीको र राष्ट्रिय राजनीतिमै चिन्ता लिनुपर्ने हुन्छ। जितेपछि देखा जाएगा भन्ने हिसाबले चल्दै आएका देउबाले सदस्य मनोनयनमा सन्तुलन मिलाउन नसके सभापति पद गलबन्दी होइन गलपासो बन्ने सम्भावना छ। ABC reporter Shyamsundar Pudasaini, Kathmandu.
Hot News Express.
संविधान जारी भएसँगै असन्तुष्ट बनेको मधेसवादी दल फेरि आन्दोलन गर्ने तयारीमा छन्। 4 महिना लामो आन्दोलन गर्दा पनि माग पूरा नभएको भन्दै मधेसवादी दल फेरि आन्दोलनको तयारीमा जुटेका हुन्। मधेसमा एक्लै आन्दोलन गरेका मधेसवादी दलहरूले अब भने आदिवासी, जनजाति र दलितलाई पनि साथ लिएर संघीय गठबन्धन समेत बनाएका छन्। तर थप आन्दोलनको कार्यक्रम घोषणा गर्न मंगलबार बसेको संघीय गठबन्धनको बैठक निष्कर्षमा पुग्नै सकेन।
Hot News Express.
सोमबार काठमाडौँको प्रज्ञा भवनमा बृहत अन्तर्क्रिया गरेर आन्दोलनको आँधी बेहेरी ल्याउने उद्घोष गरेको थियो संघीय गठबन्धनले। सोमबारको कार्यक्रममा मधेसवादी दलहरूले आन्दोलनकै भरमा आफ्नो माग पूरा गराएरै छाड्ने दाबी समेत गरेका थिए। यति मात्रै होइन, अहिलेको सरकारकै आडमा मौलाएको कालो बजारी विरुद्ध समेत सङ्घर्ष गर्ने गठबन्धनका नेताहरूले बताएका थिए। त्यसको अर्को दिन मंगलबार आगामी आन्दोलनको कार्यक्रम घोषणा गर्न गठबन्धनको बैठक बस्यो। तर गठबन्धनको बैठकले आन्दोलनको कार्यक्रम घोषणा गर्न भने सकेन। स्रोतका अनुसार मधेसी मोर्चाभित्रकै विवादका कारण मंगलबारको बैठक निष्कर्षमा पुग्न नसकेको हो। सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनका अनुसार मंगलबारको बैठकमा काठमाडौँ केन्द्रित आन्दोलनको स्वरूपको बारेमा छलफल भएको थियो। यसअघि बैठकको सुरुवातमै पत्रकारहरूसँग कुरा गर्दै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले सरकार वार्ताको नाममा आन्दोलनलाई कमजोर बनाउने रणनीतिमा लागेकाले आन्दोलनको विकल्प नभएको बताएका थिए।
वार्ता भनेको सरकारले के गर्ने भन्दाखेरि आन्दोलनलाई कमजोर पार्ने, आन्दोलनकारीहरूलाई गलाउने रणनीतिमा गएको छ, जसले कुनै समस्या हल हुँदैन। कारण भनेको सरकारको निकम्मापन हो, अदूरदर्शिता, राष्ट्रको हितभन्दा आफ्नो हित, मुलुकको हितभन्दा आफ्नो गुटको हित सम्झिने बानी, पुरानो बानी।
देश नै ठप्प पार्ने आन्दोलन गरेको मधेसी मोर्चाको विगतको आन्दोलन आन्तरिक विवादकै कारण उपलब्धिविहीन बन्न पुग्यो। फोरम अध्यक्ष यादव र सद्भावना अध्यक्ष राजेन्द्र महतो बीचको विवादका कारण मोर्चाले 4 महिना गरेको आन्दोलन सुरक्षित अवतरण गर्न सकेन। अहिले पनि मोर्चामा आबद्ध शीर्ष तहका नेतामा विवाद रहेको बताइन्छ। यसको केही छनक मंगलबारको बैठकमा समेत देखिएको थियो। सद्भावना अध्यक्ष महतो बैठकमा अनुपस्थित थिए भने तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर बैठकबाट हिँडेपछि मात्रै फोरम अध्यक्ष उपेन्द्र यादव बैठकमा सहभागी भएका थिए। तर मोर्चा आफूहरूभित्रको विवाद स्वीकार गर्न तयार छैन। सरकारकै निकम्मापनकै कारण आफूहरू बारम्बार आन्दोलन गर्न परिरहेको मोर्चाका नेताहरू बताउँछन्। फोरम अध्यक्ष यादवले पनि सरकारको अदूरदर्शिता र निकम्मापनले समस्या झनै झाँगिँदै गएको बताउँछन्।
राज्यले चाहिँ के छ भन्दाखेरि हाम्रा मुद्दाहरूलाई सम्बोधन गरेको भए स्थिति अर्कै हुन्थ्यो। हामीले 36 पटकसम्म वार्ता गरेका छौँ, उहाँलाई एजेन्डा दिएका छौँ, ज्ञापन पत्र दिएका छौँ, मागपत्र दिएका छौँ। त्यो पढ्न आउँदैन कि के हो? त्यो त नेपाली नै भाषामा थियो। सरकार अहिले वार्ताप्रति रतिभर पनि गम्भीर छैन।
संविधान जारी भएपछि सीमाङ्कन र समावेशिताको मुद्दामा मधेसी दल र जनजाति दलहरू असन्तुष्ट छन्। मधेसी र जनजातिको मुद्दा सम्बोधन गर्न सरकारले संविधान जारी भएको 4 महिनामै संशोधन समेत गरेको थियो। तर संशोधनले पनि आन्दोलनकारीको चित्त बुझाउन सकेन।
आन्तरिक विवादको चपेटामा रहेको मधेसी मोर्चाको अगुवाईमा गठन गरिएको संघीय गठबन्धनको आन्दोलनले पनि मधेसी मोर्चाको माग सरकारले सम्बोधन गर्ने सम्भावना न्यून देखिन्छ। त्यसैले विवादको मुद्दालाई संवादकै माध्यमबाट मिलाएर अगाडि बढ्दा मात्रै आन्दोलनको माग पूरा गराउन बल पुग्ला कि? क्यामेरा पर्सन सुभाष समालको साथमा ABC reporter Lok Gurung, Kathmandu.
Hot News Express.
दर्शकवृन्द, संविधान निर्माणको पूर्व सन्ध्यादेखि नै नाकाबन्दी लगायतका विभिन्न आन्दोलनहरू गरिरहेका मधेसवादी दलले यति बेला काठमाडौँ केन्द्रित अर्थात् सिंहदरबार केन्द्रित आन्दोलन गर्ने भनेर आन्तरिक छलफललाई तीव्रता दिएको छ र मंगलबार बसेको आन्तरिक छलफल निष्कर्षमा पुग्न सकेन। यसै विषयमा रिपोर्टिङ गरिरहनुभएका एबीसी सहकर्मी एबीसी रिपोर्टर लोक गुरुङ यति बेला हामीसँग हुनुहुन्छ। लोकजी।
हजुर शारदाजी।
लोकजी, मधेसवादी दलहरूको आन्दोलन जुन जनजाति र दलितहरूलाई पनि लिएर एकसाथ आन्दोलनमा अगाडि बढ्ने भनेर जुन बैठक बसेको छ, तर मंगलबार बसेको बैठकले निष्कर्ष निकाल्न किन सकेन?
शारदाजी, पक्कै पनि मधेसवादी दलहरूमा यस अगाडि पनि देखिँदै आएको विवादको कारण आजको बैठकमा पनि निष्कर्ष पुग्न नसकेको विश्लेषण गरिएको छ। विशेष गरी मधेसी मोर्चाका शीर्ष नेताहरूमा विवाद देखिन्छ र यो विवाद विशेष गरी आन्दोलनको स्वरूपमा देखिन्छ। यसअगाडि पनि नाका केन्द्रित आन्दोलन पनि मोर्चाका नेताहरूको शीर्ष तहमा देखिएको विवादकै कारण अवतरण नभइकन स्थगित भएको थियो भने यो बैठकमा पनि यही विवादका कारण आजको बैठक निष्कर्षमा पुग्न नसकिएको अनुमान लगाइएको छ। शारदाजी।
लोकजी, अर्को कुरा, जस्तो एक्लैले आन्दोलन चालिरहेको थियो मधेसवादी दलले र यति बेला भने जनजाति त्यसै गरी दलित सबैजनालाई एकसाथ लैजाने भनेर जुन एउटा गठबन्धन तयार गरेको छ, यो विषयमा जनजाति तथा दलितहरूले यति बेला मधेसवादी दललाई समर्थन गर्लान् या नगर्लान्, के छ?
विशेष गरी शारदाजी, यो संविधान जारी भएसँगै जनजाति दलहरू पनि, जनजाति निकटका दलहरू पनि असन्तुष्ट भएको सबैमा सर्वविदितै छ। तर जनजाति दलहरूले आफू एक्लैले आन्दोलन हाँक्न सकिरहेका थिएनन्। यस्तो अवस्थामा जनजाति दलहरू मधेसी दलहरूसँग मिलेर आन्दोलन गर्न चाहिरहेका छन्। तर जनजाति र मधेसी दलहरूमा केही विषयहरूमा निश्चित रूपमा भिन्नताहरू छन् शारदाजी। यसले आन्दोलनमा एकै ठाउँमा उभ्याउन उहाँहरूलाई सहयोग पुगे पनि भोलिको दिनमा आन्दोलनमा यसले केही फाटो नदेखिएला भन्न गाह्रो पर्छ शारदाजी। जस्तै मधेसवादी दलहरू दुई मधेसमा दुई प्रदेश हुनुपर्छ भनिरहेका छन् भने जनजाति केन्द्रित दलहरू आफ्नो जातीय पहिचानको आधारमा सङ्घीय राज्य हुनुपर्छ भनिरहेका छन्। ती मुद्दाहरू एक आपसमा बाजिने हुनाले पनि ती दुवै शक्तिहरू अहिले जुन एक ठाउँमा देखिने प्रयासमा छन्, त्यो शक्ति भोलिसम्म निरन्तर रूपमा आन्दोलनमा पनि सँगै रहने र सँगै माग पुरा गराउने सम्भावना कम देखिन्छ शारदाजी।
अब सिंहदरबार केन्द्रित आन्दोलन गर्ने भनेर जुन चेतावनी हिजो अस्तिदेखि दिइरहेको मधेसवादी दलको यो आन्दोलन सफल हुन सक्ला?
शारदाजी, पक्कै पनि यो आन्दोलनले हिजोको दिनमा निकै उचाइमा पुगेको थियो, उत्कर्षमा पुगेको थियो। त्यसकारण पनि यो आन्दोलनबाट केही न केही उपलब्धि त हासिल होला। तर मलाई के लाग्छ भने मोर्चाले भने जस्तै सबै माग पनि पुरा नहोला र सरकारले पनि मोर्चालाई केही मागहरू जस्तै समावेशिताको मुद्दाहरूको मागहरू र सीमाङ्कनमा पुनर्विचार चाहिँ गर्नुपर्छ, गरिन्छ भनेर सरकारले पनि भनिरहेको अवस्थामा त्यसमा पुनर्विचार वा मोर्चाले मागेको हुबहु माग वा जनजातिले मागेको हुबहु माग पुरा नभए पनि केही मागहरू आंशिक रूपमा पुरा भएर जाने सम्भावना देखिन्छ शारदाजी। तर पनि के हो भने मोर्चाले अहिले जुन सङ्घीय गठबन्धन जनजातिहरूसँग मिलेर सङ्घीय गठबन्धन बनाएको छ, त्यो गठबन्धनबाट आन्दोलन कस्तो आउनेछ वा त्यो आन्दोलनको प्रभाव कस्तो रहनेछ त्यसमा पनि यो भर पर्नेछ। तर पनि मोर्चा र सङ्घीय गठबन्धनबाट पनि आन्दोलन त्यति साह्रो प्रभावकारी हुने अनुमानलाई तत्कालको अवस्थालाई हेर्दा त्यस्तो देखिँदैन, किनभने उहाँहरू सङ्घीय मोर्चा र भित्रको विवाद र सङ्घीय गठबन्धनभित्रका अन्य दलहरू सानो सङ्ख्यामा भएकोले पनि त्यो आन्दोलन प्रभावकारी हुनेमा शङ्का गर्न सकिन्छ। तर पनि पहिचानको मुद्दा र हिजो मधेसका त्यो सम्भावनालाई नकार्न पनि सकिँदैन, तर सबै माग पुरा हुनेमा चाहिँ शङ्का गर्न सकिन्छ, तर केही माग चाहिँ पक्का पनि पुरा हुन्छ भन्न सकिन्छ शारदाजी।
लोकजी, यहाँलाई
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एबीसी सहकर्मी एबीसी रिपोर्टर लोक गुरुङ, जसले मधेसी मोर्चा र मधेसवादी दलको बारेमा रिपोर्टिङ गरिरहनु भएको थियो हामीसँग प्रत्यक्ष रूपमा न्युज सेन्टरबाट।
अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा मधेसी मोर्चाले आन्दोलनको स्वरूप फेर्ने र काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएको प्रसंगलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं। संविधान निर्माणको पूर्व सन्ध्यादेखि आन्दोलनरत मधेस केन्द्रित राजनैतिक दलले हाल आन्दोलनको स्वरूप फेरेका छन्। लामो समय नाकाबन्दी लगायतका आन्दोलन गरेका मधेसी मोर्चाले अहिले भने आन्दोलन स्वरूप परिवर्तनको लागि आन्तरिक छलफललाई तीव्रता दिएका छन्। यसै विषयमा केन्द्रित भएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रियाहरूलाई आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। मधेस आन्दोलनप्रति कसैले केही गर्न नसकेको प्रसंगलाई उत्तम राईले ट्विटर वालमा पोस्ट गरेका छन्। मोर्चा अझै कडा आन्दोलन गर्ने, सरकार आन्दोलनको सामना गर्ने, बुद्धिजीवी समर्थन र विरोध गर्ने, जनता भोको नाङ्गो भएर मर्ने नेपाल। आन्दोलन नै गर्ने हो भने सीमामा होइन सिंहदरबारमा नै केन्द्रित हुनुपर्ने भन्दै जर्नलिस्ट विमलले आफ्नो ट्विटर वालमा पोस्ट गरेका छन्। मधेसीले साँच्चै आन्दोलन गर्ने हो भने सीमामा बसेर पारी लखेटिएर होइन, सिंहदरबार आएर गर्न सक्नुपर्दछ, नाकि जागिर खान मात्र भित्र छिर्ने होइन। वार्ता गर्नुको कुनै विकल्प नभएको भन्दै सरकार र मोर्चा बीच वार्ता हुनुपर्ने भन्दै गणेश अधिकारीले ट्वीट गरेका छन्। सरकार र मधेसी मोर्चा बीचको यो दूरीले देशलाई ठूलो असर पर्न जान्छ। अब कोही पहाडी र कोही मधेसी भएर होइन, सच्चा नेपाली भएर वार्ता गर्नु जरुरी छ। यता भूकम्प र मधेसी मोर्चाको प्रसंग उल्लेख गर्दै श्री 5 बेगारीले आफ्नो ट्विटर वालमा पोस्ट गरेका छन्। आजभोलि मधेसी मोर्चा र वैज्ञानिक एकै लाग्छ। वैज्ञानिक भूकम्प आउने चेतावनी, मोर्चा नेपाल बन्द गर्ने चेतावनी, यिनीहरूको काम नै चेतावनी दिने। आन्दोलन गर्नेहरूलाई सुरक्षा निगरानी हुनुपर्ने भन्दै गुरु भट्टराईले आफ्नो ट्विटर वालमा पोस्ट गरेका छन्। मधेसी मोर्चा, सिकी राउत, बाउरामको नयाँ शक्तिलाई सुरक्षा निगरानीमा राख्नुपर्ने सुरक्षा रिपोर्टिङ बिल्कुल ठिक होस्। यता हरेक मागको लागि आन्दोलन नै गर्नुपर्ने भन्दै रविना नरालले ट्वीट गरेकी छन्। नेपालका जनताले आन्दोलन गर्न छाडे भने हामीलाई निन्द्रै लाग्दैन। जब जताततै जुलुस नारा घर्किन्छ बल्ल सिंहदरबार चिर निन्द्रामा लौहरीको तालमा मस्त सुत्छ। सरकारी कोटामा समावेशी, मधेसी, जनजाति, महिला लगायतको प्रसंग उल्लेख गर्दै सञ्जोग कार्कीले आफ्नो ट्विटर वालमा पोस्ट गरेका छन्। यो सरकारी जागिर पनि समावेशी, मधेसी, जनजाति, महिला, पिछडिएको क्षेत्र भनेर आधा माग त्यतै जान्छ, बाँकी फेरि सबैको लागि। आखिर राज्यबाटै विभेद भएको छ। मधेस आन्दोलनका कुरा बेमौसमी बाजा भन्दै स्वामीजीले ट्विटर वालमा पोस्ट गरेका छन्। मधेसी दल फेरि आन्दोलनमा जाने कुरा गर्दैछन्। मधेसलाई तहस नहस पार्ने भए यिनले खेती सुरु गर्ने बेलामा आन्दोलनको कुरा बेमौसमी बाजा। यता डाक्टर मुकेश झाले मधेसबाट उठाएको करको प्रसंग निकाल्दै ट्वीट गरेका छन्। नेपाली शासकको नौटंकी राणा शासकले मधेसबाट कर उठाउने बेला झापादेखि कञ्चनपुरसम्मलाई मधेस भने, अब राज्य दिने बेला थरी थरीको बहाना बनाउँदैछ। मधेसी मोर्चाले ढिलै भए पनि वार्ता र संवादबाट समाधान खोज्नु सकारात्मक छ। यद्यपि मोर्चाले गर्ने अन्तिम निर्णय कस्तो हुने हो भन्ने जनताको जिज्ञासा भने कायमै रहेको छ। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन समेत गर्न सक्नुहुन्छ। हामी तपाईले गर्नुभएको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत नामिबियासँगको दुवै खेलमा नेपालले सुखद नतिजा निकाल्यो। सुखद नतिजा निकाल्दै नेपाली टोली लीग तालिकाको 5औं स्थानमा उक्लिन समेत सफल भयो। आन्तरिक समस्या समाधान गर्दै खेलाडीको व्यावसायिकतामा ध्यान दिन सके नेपाली क्रिकेटको भविष्य राम्रो देखिन्छ।
Hot News Express.
विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपालले शनिबार र सोमबार नामिबिया विरुद्ध दोस्रो होम म्याच खेल्यो। आईसीसीको नियमअनुसार विश्व क्रिकेट लिग च्याम्पियनसिपमा 2 वर्षको अवधिमा 14वटा खेल नेपालले खेल्नुपर्ने हुन्छ। नेपालले 3 राष्ट्रसँग घरेलु मैदानमा र 3वटासँग बाहिर खेल्नुपर्ने हुन्छ।
बाँकी एक खेललाई भने आइसिसीले तटस्थ मैदानको रूपमा राखेको छ। यसअघि गत नोभेम्बरमा नेपाल क्रिकेट संघ क्यानको आन्तरिक विवादका कारण आइसिसीले पपुवा न्युगिनीसँग युएईमा खेल खेलाएको थियो, जुन खेल नेपालको घरेलु मैदानमा हुने तालिका सार्वजनिक थियो। नेपालले विश्व क्रिकेट लिग च्याम्पियनसिपका 7 राष्ट्रसँग होम र अवेका आधारमा प्रतिस्पर्धा गर्ने प्रावधान छ। तेस्रो चरणको खेल नामिबियासँग खेल्दा यसअघिका खेलमा नेपालले स्कटल्यान्डसँग 2 र पपुवा न्युगिनीसँग 2 वटा गरी 4 म्याच खेलिसकेको छ, जसमा स्कटल्यान्ड र पपुवा न्युगिनीसँग 2-2 म्याच गरी 4वटै खेलमा नेपाल पराजित भएको छ। शनिबार र सोमबार नामिबियामाथि पाएको जितसँगै नेपाल 5औं स्थानमा उक्लिएको छ। विश्व क्रिकेट लिग च्याम्पियनसिप 2 का शीर्ष 4 टोली र यसअघि विश्वकप क्रिकेट छनौटमा शीर्ष 4मा नअटेका 4 टोली खेल्ने प्रतियोगिता हो। विश्व क्रिकेट लिग च्याम्पियनसिपमा शीर्ष 4मा अट्ने टोली सन् 2018मा बङ्गलादेशमा हुने विश्वकप क्रिकेट छनौटमा प्रतिस्पर्धा गर्न पाउनेछन् भने शीर्ष 4मा रहँदा एक दिवसीय विश्वकप खेल्ने मौका पनि प्राप्त हुन सक्नेछ। यो प्रतियोगितामा शीर्ष 4मा अट्ने अन्य टोलीले विश्वकप क्रिकेटको छनौट खेल्ने अवसर पनि पाउनेछन्। तर नेपाल शीर्ष 4मा अटाउन सकेन भने विश्व क्रिकेट लिग डिभिजन 2मा खेल्नु पर्नेछ। शनिबार र सोमबार त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले योजना अनुरूप नै नतिजा आफ्नो हातमा पार्न सफल भएको छ।
Gonna be a dream finish for Sharad. Yes! He hits the boundary again! What a player! What a player this guy is! He's done it again for Nepal!
What a
What a player! He gets to 77 with that boundary. Or could be 74 with that single because he completed it before it went to the boundary.
Exactly, it's just a 77. He would, 74 he would be, because Nepal completed the innings before.
But what a player! You have done it again. You've been the best finisher that this country has ever seen.
प्रतियोगिता अन्तर्गतको पहिलो खेलमा शरद भेस्वाकर र विनोद भण्डारीको उत्कृष्ट साझेदारीसँगै नेपालले नामिबियामाथि 5 विकेटको पहिलो जित दर्ता गर्न सफल भयो। खेलमा नेपालका लागि शरद भेस्वाकरले अर्धशतकीय पारी खेले। त्यस्तै सोमबार भएको दोस्रो खेलमा केही नयाँ कीर्तिमान पनि बने। दोस्रो खेलमा नेपालका लागि कप्तान पारस खड्काले लिस्ट एमा शतक प्रहार गरे, जुन नेपाली खेलाडीको दोस्रो शतक थियो। खड्काले 94 बलको सामना गर्दा 7 छक्का र 5 चौकाको मद्दतमा 103 रन जोड्न सफल भए। यो सँगै सबैभन्दा बढी स्कोर गर्ने पहिलो नेपाली खेलाडी पनि पारस खड्का नै बने। यसअघि नेपाली टोलीबाट अनिल कुमार मण्डलले स्कटल्यान्डसँगको खेलमा शतक प्रहार गरेका थिए।
And a huge six to reach the hundred away. Paras reaches his century with a six. What a player. What an innings this one. Captain leading from the front. Number 77, Paras Khadka does it again.
यस्तै प्रतियोगिता अन्तर्गतको तेस्रो चरणको खेलमा जित दिलाउनका लागि नेपाली खेलाडी शरद भेस्वाकरले उत्कृष्ट ब्याटिङ गरे। भेस्वाकरको ब्याटिङसँगै उनलाई भारतका चर्चित ब्याट्सम्यान विराट कोहलीसँग पनि तुलना गर्न थालिएको छ, किनकि उनले नेपाली इनिङलाई सम्हाल्दै अन्तिमसँग मुकाबला गर्ने प्रयास गरे। यस्तै प्रतियोगिता अन्तर्गत नेपालले अझै दुई राष्ट्रसँग अवेमा हङकङ र नेदरल्यान्डसँग खेल्न बाँकी छ भने होम म्याचमा केन्यासँग घरेलु मैदानमा खेल्नेछ। 3 वर्षपछि पहिलो पटक घरेलु मैदानमा अन्तर्राष्ट्रिय म्याच खेलेको नेपाली टोलीले आउँदो अगस्त 13 र 15 तारिकमा नेदरल्यान्ड्सको मैदानमा खेल्नेछ। त्यसका लागि नेपाली खेलाडीहरूले अझै मेहनतका साथ अभ्यास गर्नुपर्ने बताउँछन् नेपाली टोलीका कप्तान Paras Khadka.
I think the wicket played very well. अब फर्स्ट इनिङ्समा चाहिँ हामीले चान्सेसहरू पनि मिस गऱ्यौँ होइन। I think that cost us, but still half टाइममा चाहिँ what we knew was like जुन सर्फेस जसरी खेलिरहेको थियो, we knew we could chase it if दुईवटा तिनवटा ब्याट्सम्यानले भनौँ न आफ्नो टाउको तल राखेर ब्याटिङ गऱ्यो भने। And hats off to Sharad once again. I think he's always been there scoring the winning runs. अब सो भनौँ न जितेकोमा खुसी छौँ। I don't know, क्राउडको लागि भनौँ न एक्साइटमेन्ट जस्तो भयो, तर we are not very very nervous. अलिकति मेबी अब गेम प्लानमा अलिकति it didn't work out in you, but then as long as even जबसम्म जित्छौँ we'll take it, but then यति क्लोज चाहिँ नजाओस् नेक्स्ट टाइमदेखि। गेमै यस्तो हो कि I think our individuals are standing up. प्लेयर्सहरूले भनौँ न लास्ट म्याचमा Binod, Sharad played very very well. Today Sharad once again, and personally I think Gyanu and नरेशले त्यो सानो फाउन्डेसन पनि दिइरहेको छ स्टार्टमा।
जुन सर्फेस थियो आज बलर्सहरूको लागि it was not that easy to bowl, किनकि खासै धेरै टर्न थिएन र भनौँ न ब्याटमा राम्रोसँग आइरहेको थियो। So we manage to restrict 240, but still improvement गर्नुपर्ने क्षेत्रहरू धेरै छन्। अब एज अ ब्याटिङ युनिट अब glad that I could contribute towards the win. Moving forward हरेक टिम उत्तिकै भनौँ न राम्रो छन् र हरेक राउन्डमा we have to play good cricket, राम्रो क्रिकेट खेल्नै पर्छ।
सोमबार भएको जितसँगै नेपाली टोलीका प्रशिक्षक जगत टमाटाले नेपाली टोलीले राम्रो प्रदर्शन गरेको प्रतिक्रिया दिए।
अब हाम्रो ब्याटिङमा पनि अब थोरै कन्डिसनको कुरा आउँछ होइन, आजको कन्डिसन डिफ्रेन्ट थियो, हिजोको अस्तिको चाहिँ डिफ्रेन्ट थियो। सो आज ब्याटमा बल नाइसली आइरहेको थियो, त्यसले गर्दा बलमा 240 बन्यो होइन। त्यो हिसाबले हामीले पनि त्यसलाई चाहिँ लास्ट ओभरमा चाहिँ सक्यौँ, तर इजिली अगाडि सकिन्थ्यो। तर त्यही हो, अब केटाहरूले चाहिँ अलिक आफूलाई चाहिँ चार्ज गर्नु खोज्यो, तर सिङ्गल 19 ball 18 ball 9 run थियो। तर पनि केटाहरूले त्यो एउटा प्रेसर हो या जस केटाहरूले, तर मेबी त्यसलाई सिङ्गल अप्सनमा खेलेको बेटर हुन्थ्यो है। तर ओभरअल एकदम बेस्ट पर्फर्मेन्स गरेको छ र आगामी उसको लागि चाहिँ प्रिपरेसन एकदमै राम्रो गर्नुपर्छ हामीहरूले होइन। अब के नदरल्यान्डमा छ त्यही हिसाबको कन्डिसनमा हामीले खेल्नुपर्ने भएछ।
यस्तै दुवै खेलमा पराजित भएको पाहुना टोलीका कप्तान स्टेफन ब्राडले घरेलु दर्शक र मैदानको फाइदा उठाउँदै नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गरेको प्रतिक्रिया पनि दिए।
At a stage, no. At a stage, they were actually going quite well. We started well, then they, in the middle period towards the end, they did well. But it's always back and forth, back and forth. I think it would have been a little bit different if we held on to our chances. But I mean, that's in hindsight. So at the moment, all we can do is just go back, regroup. But well done to Nepal. I think the captain played well and good supporting roles around him. I think it went wrong in the batting today. I don't think our bowling was too bad. I think being 97 for no loss after 21 overs and then ending up on 140 for 6 after 39 overs means that there was a big, big loss in momentum. And I think that's where we let ourselves down, is the middle period. The guys did very well at the back end, scoring runs at a rapid rate. But the middle period killed us at the end of the day. And I think if we made 20, 30, 40 runs more on a good wicket, we would have been on the winning side. Very, very much. I mean, the Nepal people are very friendly. They welcomed us very nicely. I mean, they've been good to us since we've been here. So I think it was the best thing to do, and just hats off to them as well. They've been a good, good people to us.
यस्तो अवस्थामा नेपाल सरकार र अन्य सम्बद्ध निकाय खेलको भविष्यप्रति जिम्मेवार हुन जरुरी छ। आन्तरिक विवादलाई हल गरेर खेलाडीको व्यावसायिकतामा ध्यान केन्द्रित गर्ने हो भने नेपाली क्रिकेटको सुन्दर भविष्य धेरै टाढा देखिँदैन। क्यामेरा पर्सन भवेन्द्र कुलुङको साथमा ABC reporter Suman Chapagain, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by
CG Washing Machine.